काठमाडौँ धार्के जुन चाहिँ वैकल्पिक मार्गको रूपमा पनि भन्न सकिन्छ, त्यो बाटोमा चाहिँ यात्रा गर्दैछौँ। अब हामी चारजना साथीहरू भएर ट्राभल गरेका हौँ। यो चाहिँ तपाईँको काठमाडौँ र धार्के जोड्ने वैकल्पिक मार्गका रूपमा पनि लिन सकिन्छ हैन। सीतापाइला धार्के सडक भन्ने गरिन्छ यसलाई। यसका बारेमा चाहिँ अब केही अलिअलि छलफल पनि गरौँ। यो सडक खण्ड चाहिँ लगभग तयार भइसकेको छ। हामी चारजना भएर काठमाडौँबाट धार्के र धार्के हुँदै काठमाडौँ फर्केका थियौँ। कस्तो छ बाटोको अवस्था भनेर
ल यो धार्के हुँदै सीतापाइला निस्किने बाटो हो। आज चाहिँ हामी यसो शनिबार जानको लागि आएको।
तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ अहिले दृश्य जुन लिइराखिएको छ यो धार्केबाट चाहिँ अब काठमाडौँ फर्किने क्रममा खिचिएको भिडियो हो। अब यो जुन नागढुङ्गा नौबिसे सडकमा चाहिँ घन्टौँसम्म जाम हुने अवस्था थियो, त्यसले गर्दाखेरि चाहिँ साना सवारी साधन भएका व्यक्ति अथवा बाइक मोटरसाइकलमा चाहिँ यात्रा गर्ने यात्रुहरूका लागि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण हैन,
24 किलोमिटर मात्र होइन।
महत्त्वपूर्ण तपाईँको चाहिँ महत्त्वपूर्ण वैकल्पिक मार्गको रूपमा चाहिँ लिन सकिन्छ। यो जम्मा करिब करिब 24 किलोमिटर रहेको छ। धार्केबाट चाहिँ सीतापाइला काठमाडौँ आइपुग्नको लागि डिस्टेन्स भनेको 24 किलोमिटर रहेको छ। अब त्यसैले अब यसका बारेमा अलिकति चर्चा गरौँ। यो बाटा चाहिँ अब फराकिला भइसकेका छन्, बाटो कतै कतै बिग्रेको छ, तैपनि
कस्तो राम्रो देखिने रहेछ यार। यो मौसम पनि त्यस्तै भएर
त्यसलाई बिग्रेको भन्न मिल्दैन। ओभरअलमा चाहिँ बाटो राम्रो नै छ। गाडीको चापहरू पनि त्यति धेरै चाहिँ देखिएन होइन।
अब हामीले ओभरटेक गर्नु यसरी हिँड्यो भने धार्के पछाडिकोले हामीले
त्यो सो अब यो दसैँ तिहारमा तपाईँको चाडपर्वको बेलामा चाहिँ काठमाडौँबाट विभिन्न स्थानहरूमा चाहिँ अब यात्रा गर्ने क्रममा अब जाम हुन सक्छन्।
उडाइदियो।
त्यस्तो भएको अवस्थामा अब आफ्ना प्राइभेट गाडीहरू छ अथवा बाइकहरूमा यदि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो जुन तपाईँको यो जुन काठमाडौँ धार्के सडक छ, यो मार्ग चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो 2 घन्टाभन्दा बढी लाग्ने थियो जब चाहिँ तपाईँ यो जुन नागढुङ्गा नौबिसेको सडक हुँदै आउनुभयो भने जामसाम पनि हुने, ठाडो उकालो पनि हुने भएको भएर 2 घन्टा लाग्थ्यो भने यो बाटो आइपुग्नुभयो भने तपाईँ 45 मिनट 40 मिनटमा चाहिँ सजिलै आउन सक्नुहुन्छ।
कुमाई खोला कुमाई भनेको त्यो होइन र माटो गराउने कुमाई भनेको एउटा जात पनि भन्छ।
बाटोको अवस्था राम्रो छ। जब 24 किलोमिटर मात्रै छ, त्यस कारणले यदि नागढुङ्गा नौबिसे बाटो चाहिँ अब बनाउने क्रममा पनि भएको हुनाले तपाईँको त्यता जाम हुन सक्ने सम्भावना भएका हुनाले तपाईँहरू चाहिँ यो बाटो पनि ट्राभल गर्न सक्नुहुन्छ काठमाडौँ आउनकै लागि अथवा काठमाडौँबाट चाहिँ चितवन पोखरा जाँदै हुनुहुन्छ भने वैकल्पिक बाटोका रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ।
रक्सी खानु भएको
ठुला गाडीहरूको लागि चाहिँ अलिकति समस्या हुन सक्छ, तर सानसाना प्राइभेट कारहरू होइन, त्यस्तै गरी मोटरसाइकल स्कुटरहरूमा चाहिँ
हो, यो यस्तो गाडी ठुल्ठुलो तर्नुपर्छ नि, त्यहाँ बाटो बिग्रिन लाग्यो।
ट्राभल गर्नको लागि चाहिँ सानसाना गाडीहरूको लागि चाहिँ सहजै हुनेछ। बस्तीहरू पनि कम्पेरिटिभली पहिलाको भन्दा अलिकति बढेर आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा।
बाटो चाहिँ तर खाली नै थियो हामी जाँदाको दिन, सायद शनिबारको दिन भएर पनि होला। सो म पुनः एकचोटि फेरि दोहोऱ्याएँ, यसलाई चाहिँ तपाईँको काठमाडौँ धार्के जोड्ने वैकल्पिक मार्ग भन्ने गरिन्छ, सीतापाइला धार्के मार्ग सडक पनि भन्ने गरिन्छ। यो चाहिँ जम्मा 24 किलोमिटरको छ। यो वैकल्पिक मार्गका रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ नागढुङ्गा नौबिसे सडकको चाहिँ अल्टरनेटिभका रूपमा। हस्, thank you.